यो भिडियोमा हामी बीबीएस फर्स्ट इयर माइक्रो इकोनोमिक्सको unit third elasticity of demand and supply को लागि हाम्रो जतिवटा पनि यो भित्र इलास्टिसिटीको टाइप्सहरू छ, त्यसमा हामीलाई चाहिने मेजर फर्मुलाहरू के हो, त्यो फर्मुलाहरूको बारेमा डिस्कस गर्दैछौँ। जस्तै अब हाम्रो यहाँ नयाँ सिलेबस अनुसार 2076 को सिलेबस अनुसार प्राइस इलास्टिसिटी अफ डिमान्ड, त्यसपछि इन्कम इलास्टिसिटी अफ डिमान्ड अनि cross elasticity of demand, advertisement elasticity of demand भनेर चारवटा टाइप पर्छ इलास्टिसिटी अफ डिमान्डको र इलास्टिसिटी अफ सप्लाई गरेर हाम्रो टोटल इलास्टिसिटीभित्र पाँचवटा मेजर कम्पोनेन्ट्सहरू भयो। इलास्टिसिटी अफ डिमान्डभित्र चाहिँ प्राइस, इन्कम, क्रस र एडभर्टिजमेन्ट भनेर चारवटा भयो भने price elasticity of supply fifth भयो। सो यो पाँचवटै इलास्टिसिटीको जुन फर्म्सहरू छ, यसमा हाम्रो डिफ्रेन्ट मेथड अनुसार कुन कुन फर्मुला कसरी युज गर्न सकिन्छ भनेर मैले यहाँ फर्मुलाको बारेमा थोरै डिस्कस गर्दैछु यो भिडियोमा। र त्यसपछि हामी टियुको बोर्ड इक्जाममा 2071 पछाडि 75सम्म सोधेको क्वेसन्सहरूको सोल्युसन हामी नेक्स्ट भिडियोमा गर्छौँ। सो प्राइस इलास्टिसिटी अफ डिमान्डबाट सुरु गरौँ सबैभन्दा पहिला। अब प्राइस इलास्टिसिटी अफ डिमान्डको कन्सेप्ट के हो, यसको टाइप्सहरू के हुन्छ, यसको डिफ्रेन्ट मेथड मेजरमेन्टको मेथड्सहरूको बारेमा अलरेडी भिडियो मैले पोस्ट गरेको छु, त्यो भिडियोहरू हेर्नुहोला। सो प्राइस इलास्टिसिटी अफ डिमान्डले के देखाउँछ भन्दाखेरि कुनै पनि गुडको प्राइस सर्टेन पर्सेन्टले चेन्ज हुँदाखेरि त्यो गुडको डिमान्ड कति पर्सेन्टले चेन्ज हुन्छ भनेर देखाउँछ। त्यसैले प्राइस र डिमान्ड बिचको जुन रिलेसनसिप छ, त्यो रिलेसनसिपलाई क्वान्टिफिकेसन गर्ने अथवा म्याथमेटिकल टर्ममा हेर्ने भनेको प्राइस इलास्टिसिटी अफ डिमान्डले हो। त्यसैले अब यो प्राइस इलास्टिसिटी अफ डिमान्डको कोफिसिएन्ट मेजर गर्नको लागि हामीसँग चारवटा मेथड छन् सिलेबसमा भएको। एउटा चाहिँ पर्सेन्टेज अर प्रपोर्सनेट मेथड भन्छौँ, अनि अर्को चाहिँ हाम्रो पोइन्ट मेथड छ, अर्को आर्क मेथड छ र अर्को total outlay or total expenditure method भनेर छ। यहाँनिर मैले अब प्रपोर्सनेट मेथड र पर्सेन्टेज मेथडलाई छुट्याएर राखिदिएको छु। यो किन भन्दाखेरि हुन त यो दुइटाको मिनिङ एउटै हो, पर्सेन्टेज मेथड भन्नु र प्रपोर्सनेट मेथड भन्नु एउटै हो, तर क्वेसनमा पर्सेन्टेज मेथड भनेको छ भने percentage change in demand, percentage change in price measure गर्छौँ, त्यसपछि त्यही अनुसार फर्मुला युज गर्छौँ। र कहिलेकाहीँ बाई युजिङ प्रपोर्सनेट मेथड भनेको छ भने त्यो बेला चाहिँ पर्सेन्टेज चेन्ज इन डिमान्ड निकालिराख्नु आवश्यक मानिँदैन। त्यो बेला हामीले change in demand, change in price, initial demand र इनिसियल प्राइस फाइन्ड आउट गऱ्यौँ भने हामीले फर्मुलामा सब्स्टिट्युट गर्न सक्छौँ। अब त्यो कुरा म यहाँ तपाईँहरूलाई कसरी भन्ने कुरा सिकाउँदैछु। सो नम्बर फर्स्टमा छ EP equals to minus delta Q by delta P into P by Q। यसलाई मैले प्रपोर्सनेट मेथडको नाम दिएको छु, किन भन्दाखेरि अब यो पर्सेन्टेज मेथड र प्रपोर्सनेट मेथड भनेको एउटै हो। हुन त हामीले percentage change in demand by percentage change in प्राइसलाई नै नोटेसनमा, यसको नोटेसन अथवा यसको सिम्बोलिक फर्ममा एक्सप्रेस गरेर हामीले इन्डिङ फर्मुला डिराइभ गऱ्यो भने हाम्रो delta Q by delta P into P by Q आउँछ। सो यदि क्वेसनमा तपाईँहरूलाई प्रपोर्सनेट मेथड भनेको छ भने पर्सेन्टेज चेन्ज मेजर गरिराख्नु आवश्यक छैन। सो त्यो बेला तपाईँहरूलाई चारवटा भ्यालु थाहा हुनु पर्यो, इनिसियल डिमान्ड र इनिसियल प्राइस, अथवा इनिसियल प्राइस कति हो र त्यो इनिसियल प्राइससँगको करेस्पोन्डिङ डिमान्ड कति छ, त्यो चाहिँ इनिसियल डिमान्ड भयो। त्यसपछि न्यू प्राइस कति छ र न्यू प्राइससँगैको करेस्पोन्डिङ डिमान्ड कति छ, त्यो चाहिँ न्यू डिमान्ड भयो। So new demand minus initial demand गऱ्यो भने डेल्टा क्यू आउँछ, new price minus initial price गऱ्यो भने डेल्टा पी आउँछ, इन्टु पी बाई क्यू। यो पी भनेको इनिसियल प्राइस हुन्छ जहिले पनि र यो क्यू भनेको इनिसियल क्वान्टिटी हुन्छ। सो यसरी तपाईँलाई इनिसियल प्राइस थाहा छ, इनिसियल क्वान्टिटी थाहा छ, न्यू प्राइस थाहा छ, न्यू क्वान्टिटी थाहा छ भने just calculate change in price, change in demand, अनि त्यसपछि यो फर्मुलामा राख्नुहोस् प्रपोर्सनेट मेथड भनेपछि यति गर्दाखेरि पुग्छ। अब यसको अगाडि नेगेटिभ साइन किन राख्ने त भन्ने कुरा आउँछ। जहिले पनि प्राइस र डिमान्डको रिलेसन नेगेटिभ हुन्छ, त्यही भएर हामीले क्वेसनमा जहिले पनि प्राइस इलास्टिसिटी अफ डिमान्डको क्वेसनको नेचर हेर्दाखेरि कि त चेन्ज इन प्राइस नेगेटिभमा आउँछ कि त चेन्ज इन डिमान्ड नेगेटिभमा आउँछ, अथवा हामीले जहिले पनि चेन्ज इन प्राइस र चेन्ज इन डिमान्ड निकाल्नुपर्छ इलास्टिसिटीको कोफिसिएन्ट मेजर गर्नुभन्दा अगाडि। कि त पर्सेन्टेज चेन्ज मेजर गर्छौँ कि त चेन्ज मात्रै निकाल्छौँ, अथवा चेन्ज भनेको डेल्टा क्यू र डेल्टा पी मेजर गर्छौँ, अथवा पर्सेन्टेज चेन्ज इन डिमान्ड र percentage change in price measure गर्छौँ। यो दुईवटै मेजर गर्दाखेरि पर्सेन्टेज चेन्ज इन प्राइस र percentage change in demand measure गर्दाखेरि त्यो दुईवटा मध्ये कुनै न कुनै अलवेज एउटा नेगेटिभमा आउँछ। सो एउटा यो कुरा याद गर्नुहोस्, यसरी नेगेटिभमा आउँछ, एउटा न एउटा भ्यालु नेगेटिभमा आउँछ। अथवा हामीले चेन्ज इन प्राइस र चेन्ज इन क्वान्टिटी मात्रै गर्दाखेरि पनि त्यो दुईवटा मध्ये एउटाको चेन्ज भ्यालु अथवा चेन्ज प्राइसमा भएको चेन्ज अथवा क्वान्टिटी डिमान्डमा भएको चेन्ज कुनै न कुनै एउटा भ्यालु नेगेटिभ आउँछ। यदि प्राइस बढेको छ भने डिमान्डको चेन्ज इन डिमान्ड नेगेटिभ आउँछ, यदि प्राइस घटेको छ भने चेन्ज इन प्राइस नेगेटिभ आउँछ। सो यो either delta Q or delta P, यो दुइटा मध्ये कुनै एउटा नेगेटिभ आउँदैछ भने अगाडि नेगेटिभ साइन राख्दा हाम्रो आन्सर पोजिटिभमा आउँछ। त्यसपछि तपाईँहरूलाई इन्टरप्रिटेसन गर्न सजिलो हुन्छ। अनि यो दुईवटा पर्सेन्टेज चेन्ज इन डिमान्ड र पर्सेन्टेज चेन्ज इन प्राइस मध्येमा एउटा भ्यालु नेगेटिभ आउँदैछ भने अगाडिको नेगेटिभ साइनले के गर्छ, हाम्रो नेगेटिभ नेगेटिभ पोजिटिभ भएर हाम्रो एन्सर पोजिटिभमा आउँछ। सो यो दुईवटा मेथड एउटै हो। मैले यहाँ प्रपोर्सनेट मेथड र पर्सेन्टेज मेथड भनेर छुट्याएको कारण बुझिसक्नुभयो होला। प्रपोर्सनेट मेथड भनेरै भनेको छ क्वेसनमा भने you don't need to calculate percentage change in demand and percentage change in price. Just त्यतिखेर चेन्ज इन डिमान्ड मेजर गर्नुहोस्, चेन्ज इन प्राइस मेजर गर्नुहोस्, इनिसियल प्राइस र इनिसियल क्वान्टिटी थाहा भइहाल्छ। सो डेल्टा क्यू भनेको change in demand, new demand minus initial demand, delta P भनेको change in price, new price minus initial price into P र क्यू। अब यहाँनिर झुक्किनु भएन है त, धेरै जसो विद्यार्थी यहाँनिर झुकिराखेको देखिन्छ। यो पी भनेको इनिसियल प्राइस र यो क्यू भनेको इनिसियल क्वान्टिटी। सो यसरी एउटा मेथड सकिन्छ। त्यसपछि यदि क्वेसनमा पर्सेन्टेज मेथड नै भनेको छ भने अब त्यो बेला चाहिँ पर्सेन्टेज चेन्ज इन डिमान्ड पनि मेजर गर्नुहोस्, पर्सेन्टेज चेन्ज इन प्राइस पनि मेजर गर्नुहोस्। त्यसपछि फर्मुला के हुन्छ हाम्रो, जहिले पनि dependent variable divided by independent variable हुन्छ। सो हाम्रो डिमान्ड भनेको डिपेन्डेन्ट भेरिएबल छ, demand is depending on price, किनभने कुनै पनि वस्तु कति डिमान्ड गर्ने कति किन्ने भन्ने कुरा त्यो वस्तुको प्राइसमा डिपेन्ड गर्छ। त्यसैले डिमान्ड डिभाइडेड बाई प्राइस गर्नुपर्छ फर्मुलामा। यसको डेफिनेसन पनि त्यही नै हो। हामीले इलास्टिसिटी अफ डिमान्डलाई डिफाइन गर्ने हो भने it is defined as percentage change in demand due to percentage change in price. त्यही भएर ड्यु टु भन्ने बित्तिकै त्यो चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। त्यसलाई चाहिँ हामीले यसरी percentage change in demand divide by percentage change in price गर्न सक्छौँ। सो हाम्रो डिपेन्डेन्ट भेरिएबल जहिले पनि न्युमेरेटर हुन्छ भने हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल यहाँनिर प्राइस छ, डिनोमिनेटर हुन्छ। So change in percentage change in demand divide by percentage change in price. अब पर्सेन्टेज चेन्ज इन डिमान्डको भ्यालु कसरी मेजर गर्ने त भन्दाखेरि जहिले पनि new demand minus initial demand divided by initial demand into 100, new demand minus initial demand whole divided by initial demand into 100। Okay, so त्यसरी नै पर्सेन्टेज चेन्ज इन प्राइस भनेको new price minus initial price divide by initial price into 100। अब न्यू प्राइसलाई P2, initial प्राइसलाई P1 major गर्नुभएको छ भने P2 minus P1 divided by P1 into 100 गर्नुहोस्। यो चाहिँ हाम्रो पर्सेन्टेज मेथडबाट यसरी गर्न सक्छ। अब अर्को आर्क मेथड भन्ने छ। अब यसमा पनि नेगेटिभ साइन अगाडि यो डेल्टा क्यू र डेल्टा पी माथि भन्ने जस्तै भइहाल्यो। अब यसमा फरक के हो भन्दाखेरि यसले कुनै दुईवटा पोइन्टको एभरेजमा मेजर गर्छ अथवा यसलाई midway method, average method, mid point method पनि भन्छौँ। सो यसले चाहिँ डिमान्ड कर्भको एउटा दुईवटा फिक्स पोइन्ट लिएर अथवा दुईवटा फाइनाइट पोइन्ट लिएर त्यो दुईवटा पोइन्ट बिचको सेगमेन्टको एभरेजमा, त्यो सेगमेन्टको मिड पोइन्टमा इलास्टिसिटी मेजर गर्ने भएर हामीले डेल्टा क्यू बाई डेल्टा पी यो भनेको new quantity minus initial quantity अनि डिभाइडेड बाई डेल्टा पी भनेको new price minus initial price. अब इन्टु गर्दाखेरि अब यहाँनिर P1 plus P2 divide by Q1 plus Q2 गर्छ। अब P1 P2 भनेको न्यू र इनिसियल प्राइस भइ नै हाल्यो, सरी P1 भनेको इनिसियल प्राइस र P2 भनेको न्यू प्राइस, त्यो सँगैको करेस्पोन्डिङ डिमान्ड भनेको Q1 र Q2 initial र न्यू हुन्छ। यसरी आर्क मेथडबाट मेजर गर्न सक्छौँ। र पोइन्ट मेथडको जहिले पनि lower segment of the demand curve by upper segment of the demand curve भन्ने हुन्छ। यसको चाहिँ अब यसरी लोअर र अप्पर सेगमेन्ट टाइपले हामीले युज गर्नुपर्ने फर्मुलामा सर्ट क्वेसन सोधेको छैन, त्यो सोध्न पनि त्यति अप्रोप्रिएट हुँदैन। अब जस्तो डिमान्ड फङ्सन दिएर एउटा पर्टिकुलर प्राइसमा कति इलास्टिसिटी हुन्छ भनेर सोध्यो भने त्यसलाई हामीले पोइन्ट मेथड भन्न सक्छौँ। त्यो कसरी सोल्युसन गर्ने भन्ने हामी म्याथमेटिकल सोल्युसन गर्दाखेरि त्यो पार्टमा हेरौँला। सो यसरी प्राइस इलास्टिसिटी अफ डिमान्डको यो वेबाट हामीले मेजर गर्न सक्छौँ। अर्को हामीले फिफ्थ मेथड मैले यहाँ राखेको छैन, त्यसलाई टोटल आउटले मेथड भन्छौँ। त्यसमा यदि क्वेसन सोध्यो भने त्यो हुन त क्वेसन सोल्युसन गर्दाखेरि हेर्न सक्छौँ, तर त्यसको मेन मेथोडोलोजी के हो त इलास्टिसिटी मेजर गर्ने भन्दा जहिले पनि हामीले चेन्ज इन प्राइस र change in total expenditure, total expenditure भनेको प्राइस इन्टु क्वान्टिटी गरेर टोटल एक्सपेन्डिचर मेजर गर्छौँ अनि प्राइस चेन्ज भएको डिरेक्सन हेर्छौँ, प्राइस बढेको छ कि घटेको छ र त्यो सँगसँगै टोटल एक्सपेन्डिचर पनि बढेको छ कि घटेको छ त्यो हेर्छौँ। यदि प्राइस बढ्दा टोटल एक्सपेन्डिचर पनि बढेको छ भने इलास्टिसिटी लेस देन 1 हुन्छ भन्छौँ। यदि प्राइस बढ्दा टोटल एक्सपेन्डिचर घटिरहेको छ र प्राइस घट्दा टोटल एक्सपेन्डिचर बढिरहेको छ, त्यसको मतलब प्राइसमा हुने चेन्ज र टोटल एक्सपेन्डिचरमा हुने चेन्ज अपोजिट डिरेक्सनमा जाँदैछन् भने इलास्टिसिटी ग्रेटर देन 1 हुन्छ भन्छौँ। र अर्कोतिर चाहिँ प्राइस घट बढ जे भए पनि टोटल एक्सपेन्डिचर चेन्ज हुँदैन, कन्सट्यान्ट छ भने इलास्टिसिटी इक्वल टु 1 भन्छ।
सो यसरी हामीले इलास्टिसिटी मेजर गर्न सक्छौँ। यदि अब यो प्राइस इलास्टिसिटी अफ डिमान्डको भ्याल्यु 1 भन्दा धेरै आयो भने इलास्टिक डिमान्ड भयो, लग्जरियस गुड्सको केस। इक्वल टु 1 भयो भने युनिटरी इलास्टिक भयो, लेस देन 1 आयो भने प्राइस इनइलास्टिक डिमान्ड भयो, त्यो चाहिँ नर्मल गुड्सको केस हुन्छ। Price elastic of demand equal to 0 आयो भने न्युट्रल गुड भयो, इन्फिनिटी आयो भने चाहिँ हाम्रो अब त्यो चाहिँ कुनै पनि गुड हुँदैन, रियल लाइफमा त्यसको एक्जिस्टेन्स छैन भनेर भन्छौँ। अब त्यस्तै इन्कम इलास्टिसिटी, अब प्राइस जस्तै इन्कममा चेन्ज हुँदाखेरि सर्टेन पर्सेन्टेज इन्कममा चेन्ज हुँदाखेरि डिमान्ड कति पर्सेन्टले चेन्ज हुन्छ भनेर हामीले मेजर गर्नु छ भने त्यहाँनिर त्यसलाई हामीले इन्कम इलास्टिसिटी अफ डिमान्ड भन्छौँ। त्यसैले हामीलाई एउटा certain percentage change in income दिएको छ, त्यसले गर्दाखेरि डिमान्ड कति पर्सेन्टले चेन्ज हुन्छ भनेर म्याथमेटिकली इन्कम र डिमान्डको रिलेसनलाई हामीले क्वान्टिफिकेसन गर्नु छ भने त्यो इन्कम इलास्टिसिटी अफ डिमान्डले गर्छ। सो यसको कोफिसियन्ट मेजरमेन्ट गर्दाखेरि पनि हामीले मैले माथि प्राइसमा भने जस्तै प्रोपोर्सनेट मेथड भनेको छ भने डेल्टा क्यू हामीले change in quantity demand, new demand minus initial demand, delta Y भनेको new income minus initial income. Okay, अब यसमा प्राइसको ठाउँमा इन्कम आउँछ, डेल्टा वाई भनेको new income minus initial income into initial income by initial quantity demand. So यो चाहिँ डेल्टा क्यू भनेको change in demand, delta Y भनेको चेन्ज इन इन्कम, why भनेको इनिसियल इन्कम, क्यू भनेको इनिसियल क्वान्टिटी डिमान्ड अथवा इनिसियल डिमान्ड। सो यो चाहिँ प्रोपोर्सनेट मेथड भयो। अब पर्सेन्टेज मेथड नै भनेको छ भने अब हामीले अघि प्राइसमा जस्तै you have to now measure percentage change in demand, त्यो भनेको new demand minus initial divide by initial into 100, अनि पर्सेन्टेज चेन्ज इन इन्कम पनि मेजर गर्नुहोस्, new income minus initial income divided by initial income into 100। So यो कसरी भन्ने कुरा म्याथमेटिकल पार्टमा आउँछ, यो पर्सेन्टेज मेथड भयो। अब आर्क मेथडमा सेम त्यही नै, delta Q by delta Y into अब इन्कम पनि दुइटै जोड्ने, डिभाइडेड बाई क्वान्टिटी डिमान्ड पनि दुइटै जोड्ने, यसरी एउटा कोफिसियन्ट आउँछ, त्यो चाहिँ आर्क मेथड भयो। ओके, अब यो इन्कमको पनि पोइन्ट मेथडको केस हुन्छ कि हुँदैन भन्ने कुरा, point method of course income elasticity of डिमान्डमा पनि हुन्छ, तर त्यसको सर्ट क्वेसन सोध्यो भने इन्कम डिमान्ड फङ्सन दिएर सर्टेन लेभल अफ इन्कममा कति इलास्टिसिटी हुन्छ भनेर सोध्न सक्छ, त्यो चाहिँ म्याथमेटिकल क्वेसन गर्दाखेरि हेरौँला। सो अर्को थर्ड भनेको क्रस इलास्टिसिटी अफ डिमान्ड छ। अब यहाँनिर चाहिँ क्रस इलास्टिसिटी अफ डिमान्डले के देखाउँछ भन्दाखेरि कुनै एउटा गुडको डिमान्ड, सपोज गुड एक्सको डिमान्ड गुड वाइको प्राइसले अफेक्ट हुँदैछ कि छैन, त्यही गुड्सको प्राइस हेऱ्यो भने त प्राइस इलास्टिसिटी अफ डिमान्ड भइहाल्यो। तर अब एउटा गुडको डिमान्ड अर्को गुड्सको प्राइस चेन्ज हुँदाखेरि कति पर्सेन्टले चेन्ज हुँदैछ, अथवा गुड एक्स र गुड why दुईवटा गुड रहेछन्, गुड वाइको प्राइस 1%ले चेन्ज हुँदाखेरि गुड एक्सको डिमान्ड कति पर्सेन्टले चेन्ज हुन्छ भन्ने कुराको मेजरमेन्ट भनेको क्रस इलास्टिसिटी अफ डिमान्ड हो। त्यसैले इएक्सवाई भन्यो यहाँनिर। अब डेल्टा क्युएक्स भनेको change in demand of good X, नयाँ गुड एक्सको न्यू डिमान्ड कति छ र इनिसियल डिमान्ड कति छ, त्यसपछि change in price of good Y, good वाइको न्यू प्राइस कति छ, इनिसियल प्राइस कति छ, त्यसको न्यू प्राइस माइनस इनिसियल गरेर चेन्ज इन प्राइस भइहाल्यो। अनि यो पिवाई भनेको initial price of good Y, QX भनेको initial demand of good X. अब यो चाहिँ प्रोपोर्सनेट मेथड भयो। अनि पर्सेन्टेज मेथड भन्यो भने percentage change in demand of good X by percentage change in price of good Y गर्नु होला। यसको मेथड चाहिँ मैले अघि भने जस्तै भइहाल्यो। अनि यसको एभरेज मेथड अथवा आर्क मेथड भन्यो भने delta QX by delta PY as it is. अनि त्यसपछि यहाँनिर अब दुईवटै प्राइस, गुड वाइको initial price plus new price divided by good एक्सको initial quantity demand plus new demand गर्छौँ। अब यहाँनिर मैले फेरि पनि भन्दैछु, प्रपोर्सनेट मेथड र पर्सेन्टेज मेथड उस्तै हुन्, तर क्वेसनमा प्रपोर्सनेट मेथड भन्यो भने पर्सेन्टेज चेन्ज निकालिराख्नु आवश्यक हुँदैन, त्यसैले यसमै हामीले आन्सर निकाल्न सक्छौँ। पर्सेन्टेज भन्यो भने मात्रै पर्सेन्टेज चेन्ज कति छ निकाल्नु होला, अनि यो फर्मुलामा राख्नुभयो भने आन्सर आइहाल्छ। सो हाम्रो fourth type of elasticity of demand छ, that is advertisement elasticity of demand. यो चाहिँ पहिला 71 देखि 75 सम्मकोमा चाहिँ छैन, 76 देखि चाहिँ यो थप गरेको छ एउटा टाइप अफ इलास्टिसिटी अफ डिमान्डमा। So advertisement elasticity of demand के हो भन्दाखेरि सर्टेन पर्सेन्टले विज्ञापन खर्च बढ्दाखेरि अथवा एडभर्टिजमेन्ट बढाउँदाखेरि, कुनै पनि कम्पनीले एडभर्टिजमेन्ट बढाउँदाखेरि कुनै पनि गुड्सको डिमान्डमा कति पर्सेन्टले चेन्ज हुन्छ, अथवा जस्तो चौधरी ग्रुपले वाइवाई चाउचाउको, वाइवाई जुन उसको चाउचाउको छ एज अ प्रोडक्ट, त्यसको एडभर्टिजमेन्टमा एक वर्षमा 10%ले वृद्धि गर्यो भने एज अ रिजल्ट वाइवाई चाउचाउको डिमान्ड मार्केटमा कति पर्सेन्टले चेन्ज भयो अथवा बढ्यो कि घट्यो के भयो भनेर हामीले मेजर गर्नु पऱ्यो भने त्यसलाई हामीले एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्ड भन्छ। So when there is certain percentage change in advertisement, then as a result by how much percentage demand is changed, यसको मेजरमेन्टलाई नै हामीले के भन्छौँ, एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्ड भन्छौँ। सो यसको पनि मेजरमेन्ट गर्दाखेरि यही तिनवटा कुरा हेर्दैछौँ। प्रपोर्सनेट मेथड भनेको delta Q by delta I, delta Q भनेको New quantity demand minus initial quantity demand, अनि एडभर्टिजमेन्ट भनेको new advertisement expenditure minus initial advertisement expenditure. So यो दुइटै करेस्पोन्डिङ हुन्छ है त। एडभर्टिजमेन्ट न्यू हुँदाखेरिको डिमान्ड न्यू डिमान्ड भयो, इनिसियल एडभर्टिजमेन्टसँगको डिमान्ड चाहिँ इनिसियल डिमान्ड भयो, into A by Q। A भनेको इनिसियल एडभर्टिजमेन्ट एक्सपेन्डिचर, क्यू भनेको इनिसियल क्वान्टिटी डिमान्ड। सो यसरी प्रपोर्सनेट मेथड भयो। पर्सेन्टेज, अब percentage change in demand measure गर्नुहोस्, new demand minus initial by initial into 100। त्यसपछि पर्सेन्टेज चेन्ज इन एडभर्टिजमेन्ट गर्नुहोस्, new advertisement expenditure minus initial divide by 100 गरेर पर्सेन्टेज चेन्ज आउँछ। सो डिपेन्डेन्ट बाई इन्डिपेन्डेन्ट भेरिएबलको डिभिजन गऱ्यो भने, फ्रेक्सन गऱ्यो भने त्यहाँनिर हाम्रो coefficient of advertisement elastic demand आइहाल्छ। अब अर्को यसको पनि आर्क मेथड सोधेको छ भने delta Q by delta I, that is change in demand by change in advertisement expenditure into अब initial plus new advertisement divided by initial demand plus new demand as it is, यता कन्टिन्युसली भइहाल्यो। अब हाम्रो लास्ट टाइप छ प्राइस इलास्टिसिटी अफ सप्लाई, अथवा त्यो डिमान्डको चारवटा टाइप भयो भने अब यो चाहिँ सप्लाई र प्राइसको रिलेसनलाई अथवा जुन ल अफ सप्लाईले पोजिटिभ रिलेसन हुन्छ भन्छ त्यसको क्वान्टिफिकेसन गर्नु पऱ्यो, त्यसको म्याग्निच्युड फाइन्ड आउट गर्नु पऱ्यो भने हामीले प्राइस इलास्टिसिटी अफ सप्लाई भनेर हेर्छौँ। So price elasticity of supply भनेको के हो भन्दाखेरि it is the measurement of responsiveness of quantity supply of the commodity due to certain percentage change in price. प्राइसमा सर्टेन पर्सेन्टले चेन्ज भयो भने क्वान्टिटी सप्लाई कति पर्सेन्टले चेन्ज हुन्छ भन्ने कुराको मेजरमेन्ट नै के हो, प्राइस इलास्टिसिटी अफ सप्लाई हो। सो यसको पनि डिफ्रेन्ट डिग्रिजहरू छ, त्यसको बारेमा म भिडियो पोस्ट गर्छु, अहिलेसम्म गरेको छैन, यसको थ्योरिटिकल पार्ट गर्न बाँकी छ। सो त्यसको बारेमा हामी पछि डिस्कस गर्ने नै छौँ। अब यहाँनिर यसको पनि मेजरमेन्ट जुन कोफिसियन्ट हुन्छ, कोफिसियन्ट मेजरमेन्ट गर्नको लागि हामीले युज गर्ने मेथड्सहरू माथि जस्तै प्रपोर्सनेट मेथड भयो। सो यो भनेको delta Q change in supply divide by change in price. अब चेन्ज इन प्राइस भनेको new price minus initial price, new प्राइससँगैको corresponding quantity supply new quantity supply, initial प्राइसको corresponding supply initial supply. So change in supply भनेको new supply minus initial supply, change in price भनेको new price minus initial price. Price घट्न पनि सक्छ बढ्न पनि सक्छ, न्यू भनेको whether it is after decrease in price or increase in price जुन पनि हुनसक्छ। So into P by Q भनेको अब यहाँनिर पी भनेको जहिले पनि इनिसियल प्राइस हुन्छ र यो क्यू भनेको इनिसियल सप्लाई हुन्छ। अब त्यसरी नै पर्सेन्टेज चेन्ज इन सप्लाई र percentage change in price measure गरेर percentage change in supply divided by percentage change in price गर्नुभयो भने पर्सेन्टेज मेथड भयो। In the same way arc मेथडमा चाहिँ delta Q by delta P into P1 plus P2 divide by Q1 plus Q2। यहाँनिर डेल्टा क्यू भनेको change in supply new minus initial, change in price भनेको डेल्टा पी भयो new minus initial into P1 plus P2 divide by Q1 plus Q2। So यसरी यति मात्रै हो यो च्याप्टरको फर्मुला हामीले जान्नुपर्ने। यति फर्मुलाहरू बुझ्नुभयो भने जस्तो क्वेसन आए पनि गर्न सक्नुहुन्छ। अब यस पछाडिको बाँकी इक्जाममा सोधेको क्वेसन प्लस सोध्न सक्ने क्वेसनहरू यो फर्मुला बाहेक अब जस्तो पोइन्ट मेथडमा कसरी डिल गर्न सकिन्छ, अनि कहिलेकाहीँ डिमान्ड फङ्सन दियो, सप्लाई फङ्सन दियो, एउटा सर्टेन प्राइसमा कति इलास्टिसिटी हुन्छ भनेर पोइन्ट मेथड टाइपको क्वेसन सोध्यो, त्यसको कसरी सोल्युसन गर्ने भन्ने चाहिँ हामी यस पछाडिको म्याथमेटिकल पार्टमा हेर्छौँ। सो यो भिडियोमा मैले यति नै कुरा गरेँ, केही कन्फ्युजन छ भने भन्नु होला। Okay, thank you.